समाचारकै विषयलाई लिएर पत्रकार अर्थात् जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरिएको भन्ने कुरा चाहिँ सुनियो होइन। अनि के कारणले हो भनेर हामी यहाँ आउँदाखेरि चाहिँ अहिलेसम्म पनि हामीलाई चित्त बुझ्दो कारण चाहिँ हामीले थाहा पाएका छैनौँ र समाचारको विषय हो यदि हो भने अहिलेसम्म प्रेस काउन्सिलमा पनि उजुरी परेको छैन र हामी पत्रकार महासंघलाई पनि केही पनि थाहा छैन। इभन के कारणले पक्राउ गरियो भनेर पत्रकार किशोर श्रेष्ठलाई पनि जानकारी दिएको छैन। एउटा पत्रकारिताको आधारभूत सिद्धान्त भनेको यदि पत्रकारलाई पक्राउ गरिएको समाचारमा आएको कन्टेन्टमाथि चित्त बुझेको हो होइन भने चाहिँ सम्बन्धित मिडियामा नै पहिलो खण्डन पठाउनु पर्ने। यदि त्यहाँ खण्डनमा पनि चित्त बुझेन, अब चित्त बुझ्दो जवाफ आएन, त्यहाँबाट खण्डन आएन भने प्रेस काउन्सिलमा पनि उजुरी दिन सक्ने पत्रकारिताको आधारभूत सिद्धान्त, हाम्रो आचार संहिताको सिद्धान्त पनि पालना नगरी एकैचोटि चाहिँ जिल्ला प्रहरी कार्यालय परिसरले चाहिँ पक्राउ गरी अहिले उहाँ घरमा खाना खाएर बसिरहेको अवस्थामा चाहिँ उहाँलाई पक्राउ गरेर ल्याएको भन्ने पारिवारिक उहाँको श्रीमतीजीले भन्नुभएको कारणले हामी पत्रकारहरू यहाँ आइपुगेका छौँ। तर अहिले चाहिँ के देखिन्छ भने पछिल्लो समय राज्यले चाहिँ मिडियामाथि विभिन्न खालको नियन्त्रण गर्ने प्रयास गरेको छ, जुन पत्रकार महासंघ आन्दोलनमा पनि छ र धेरै पटक अगाडिदेखि नै किशोर श्रेष्ठलाई चाहिँ धरपकड गर्ने र राज्यले चाहिँ उहाँलाई पक्राउ गर्ने प्रयास गरिराखेको थियो। यो अहिले चाहिँ उहाँलाई पक्राउ गरेर मिडियामाथि नियन्त्रण गरेको र लोकतन्त्रमा मिडिया स्वतन्त्र छैनन् भन्ने चाहिँ यो सरकारले दिएको एउटा सूचक मात्रै हो भन्ने मैले बुझेको छु। यसको घोर भर्सना गर्दै सबै प्रेस स्वतन्त्रताप्रति हामी सबै विश्वास गर्ने सबै नागरिक समुदायलाई म के भन्न चाहन्छु भन्दा ऐक्यबद्धता जनाउनका लागि यसको यो पक्राउको विरोध गर्दै राज्य संयन्त्रले चाहिँ जुन दुरुपयोग गरेको छ त्यसको विरोध गर्दै संविधानलाई चाहिँ अक्षरशः पालना गर्नका लागि पनि अनुरोध गर्दछौँ र पत्रकार महासंघ आन्दोलनमै छ र अब भोलिदेखि आन्दोलनका कार्यक्रमहरू पनि आज यहाँदेखि नै सुरु भएको छन्। हामी चाहिँ मिडियामाथिको दमन चाहिँ हामीले सरकारलाई जवाफदेही बनाउनका लागि हामीले आन्दोलन गर्दै वार्ता पनि गरेका थियौँ। अब सडक आन्दोलन नगरिकन यो खालको अंकुश लगाउन नियन्त्रण गर्ने प्रयासबाट चाहिँ सरकार पछाडि हट्दैन भन्ने कुराको हामीलाई सङ्केत भएको छ र यो उदाहरण पनि भएको छ। त्यसकारणले हामी पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेर सबै पत्रकारहरूलाई चाहिँ एउटा नियन्त्रण गर्ने र गर्ने प्रयास गरेको भन्ने कुरा बुझिन्छ। र यसभन्दा भने 15 दिन अगाडि राज्य संयन्त्रबाट नै मिडिया हाउसमाथि लगेर गाडी तेर्साएर मिडियामाथिको नियन्त्रण गरेको थियो। त्यो चाहिँ हामीले त्यसको पनि विरोध गर्यौँ, तर अहिले पनि त्यसको छानबिन भएको छैन। त्यत्तिकै त्यो केस चाहिँ सेलाउन नपाउँदै अहिले फेरि पत्रकारलाई पक्राउ गरिएको छ। राज्य यो पछिल्लो समय एक महिनादेखि नै मिडियामाथि नियन्त्रण गर्ने प्रयास गरेको छ, जसको कारणले चाहिँ पत्रकार महासंघ आन्दोलनमा छ। यसका लागि पनि सबै पत्रकारहरूलाई र देशैभरिका पत्रकारलाई र अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि म ऐक्यबद्धता जनाउन यसको विरोध गर्नका लागि अनुरोध गर्छु। हुन त अदालतमा यदि पुग्यो भने अदालतले पक्कै पनि न्याय दिनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी सडक आन्दोलन सँगसँगै कानुनी लडाइँ पनि हामी सँगसँगै लड्छौँ।
महासंघको आन्दोलन कस्तो हुन्छ अब भोलि?
महासंघको आन्दोलन हामी पछिल्लो समय हामीले सरकारले जुन मिडियामाथि गरेको दमन र विज्ञापनमा गरिएको र सूचनामा गरेको नियन्त्रण चाहिँ हामीले पनि भोग्दै आएका छौँ। सूचनाको पहुँच अहिले पत्रकारहरूमा छैन। त्यस्तै गरी विभिन्न बहानामा धेरै पत्रकारहरूलाई चाहिँ अहिले साइबर ब्युरो लगाएर कन्टेन्टमाथि पनि अहिले चाहिँ फौजदारी अपराधीकरण गर्ने प्रयास गरिरहेको थियो। हामीले एक दुईटा घटनाहरूलाई मात्रै होइन, अरू कानुनी लडाइँ पनि लडेका छौँ र अहिले यो केसले हामीलाई अब सडकमा जानलाई धेरै हामी पत्रकार महासंघले हिजो अस्ति पनि मिटिङ बसेको थियो। हामीले यो राज्यले गरेको नियन्त्रण विरुद्ध पत्रकार महासंघले सडक आन्दोलन गर्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ र अब चाहिँ हाम्रो आन्दोलन चाहिँ आजदेखि सुरु भयो। अब सडक आन्दोलन गर्छ र सिंहदरबारभित्र नै प्रधानमन्त्री कार्यालयमा नै घेराउ नगरिकन यो नियन्त्रण चाहिँ बन्द।
पत्रकार किशोर श्रेष्ठलाई समात्यो भन्दैमा पत्रकार महासंघका दुई चारजना पत्रकारहरूले उहाँको रिहाईको लागि अब आन्दोलन गर्ने रे। कसैलाई अनुसन्धानको लागि समाउनै नपाउने भयो, त्यसै समातेको होइन। कसैको चरित्र हत्या गर्ने अधिकार किशोर श्रेष्ठलाई कसरी दियो? विगतको इतिहासलाई हेर्ने भने श्रेषा कार्कीका नग्न तस्बिरहरू बाहिर ल्याएर मर्न बाध्य पारेको पनि हो र यो बीचबीचमा विभिन्न व्यक्तिहरूका चरित्र हत्या गर्ने अनि अहिले आएर उपसभामुखको रुबी कुमारीको उसको व्यक्तिगत जीवन हुन्छ, लालछाना लाएर कसैसँग जोडेर अनि त्यो खालको चरित्र हत्या गर्ने अधिकार कसले दियो? भोलि उसको कारणले गर्दाखेरि भोलि रुबी कुमारीलाई आत्महत्याको दुरुत्साहन लाग्दैन? ऊ एउटा विवाहित मान्छेसँगको सम्बन्धमा छ यस्तो उस्तो भनेर लेख्ने अधिकार के दियो? के प्रमाण छ तिनीसँग? यदि रहेछ भने पनि त्यो तिनको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तिनले पत्रिकामा छापेर सारा संसारमा बेइज्जत गर्ने अधिकार किशोर श्रेष्ठलाई कसले दियो? अनि आज आएर ती कुलङ्गार पत्रकारहरू त्यसैको रिहाईको लागि लड्ने हो। नेपालमा विकास हुन नसक्नुको कारण यही हो।
जब कुनै पनि अराजक व्यक्तिलाई राज्यले समाउँछ, प्रक्रियामा लान्छ अनि त्यसका झोलेहरू सत्य तथ्य नबुझिकन पार्टीगत हिसाबले अथवा आफ्नो पेसागत हिसाबले उसको गल्ती नै भए पनि त्यसलाई ढाकछोप गर्नको निम्ति एकजुट भएर एकमेट भएर लाग्छन्। अनि त्यहाँ कुनै केही अप्रत्याशित घटना भयो भने सरकारले गर्यो। किशोर श्रेष्ठलाई अनुसन्धानमा नलिने। ए पत्रकारहरू, तिमीहरूका छोरी, तिमीहरूका चेली र स्वयं तिमी नारी पत्रकारहरूको त्यसरी कुनै दोस्रो व्यक्तिसँगको सम्बन्धको विषयमा अनर्गल प्रचार अथवा अनर्गल समाचार लेख्यो भने तिमीहरू के गर्छौ? त्यो ठाउँमा तिमीहरूलाई राखेर हेर। अनि महेश बस्नेत, तिमी त बोल्दैन बोल, बुझ्यौ नि? महेश बस्नेतले एउटा स्ट्याटस लेखेछन्, यस्तो खालको उपसभामुख अरे। तिम्रो चरित्र तिमी जस्तो घिनलाग्दो नैतिक पतन भएको मान्छे को छ? अझ अर्काको कुरालाई लिएर तिमी स्ट्याटस लेख्छौ? धिक्कार छ तिमीहरूलाई। किशोर श्रेष्ठलाई हदौसम्मको कारवाही हुनुपर्छ। यो पहिलोचोटि होइन, कसै पनि कुनै पनि व्यक्तिको व्यक्तिगत लाइफमा गएर ऊ कहाँ जान्छ, के गर्छ, कहाँ खान्छ, कोसँग बस्छ, कोसँग सुत्छ, त्यो उसको व्यक्तिगत, उसले राष्ट्रको चाहिँ कुनै त्यस्ता नौला कुराहरू, सत्य तथ्य समाचारहरू बाहिर ल्याउने हो। व्यक्तिको पछाडि लाएर कसैको चरित्र हत्या गर्ने अधिकार उसलाई छैन, बुझ्यौ नि? त्यसैले किशोर श्रेष्ठलाई हदैसम्मको कारवाही हुनुपर्छ। यो पत्रकारहरू तिमीहरू चाहिँ नचाहिने कुरामा यसरी चाहिँ बाहिर नजाऊ। यदि उनी निर्दोष रहेछन् भने छुट्छन्। त्यसै पनि हालुमुवाले तिमीहरूकै पार्टीको मान्छेको छ, छुटाउँछन्। गल्ती गर्ने त यहाँ त भोलिपल्टै छुटाउँछन्, निर्दोष हो फस्ने है। किशोर श्रेष्ठ एकदम दोषी छ यो हकमा। उसले कसैको पनि विषयलाई लिएर यसरी बाहिर गर्न पाउँदैन। हिजो गृहमन्त्रीको केसमा पनि उसले चाहिने भन्दा बढी कुरा बोले हो।
हाम्रो देशमा पत्रकारको नाममा कलङ्क फिजाउने यो किशोर श्रेष्ठ जनआस्था, यो जनआस्था पत्रकारको किशोर श्रेष्ठ भन्ने व्यक्ति यही हो। यो कुकुरलाई कोकोबाट ककललाई रिस उठेको छ हेर्दाखेरि, यो हेर्दाखेरि कहीँबाट माया लाग्ने छेड्को छ छैन नि। पहिला एउटा नायिकालाई पनि यसैले मारेको हो र अस्ति भर्खरै पनि एउटा चेलीबेटीको हत्या गर्छ, फेरि हाम्रो रवि कुमारी ठाकुरलाई पनि के के भनेछ र हिजो पक्राउ परेको छ। यसलाई मेरो बसमा हुन्थ्यो भने 2 किलो जति खोर्सानी किनेर नाकबाट हालेर चाकबाट हालेर बिचमा थुपारी राखिदिन्थ्यो अनि काट्दै काट्दै ब्लेडले खोर्सानी दलिदिन्थ्यो। यो किशोर श्रेष्ठ पत्रकार कुकुर हो, यो पत्रकारको नाममा कलङ्क हो। खोइ यसलाई त पहिला पनि कारवाही भएन। अब पहिला त यसै पार्टीको झोला बोकेर हिँड्ने मान्छे नेताहरूले यसलाई बचाउँथ्यो, अकुत सम्पत्ति कमाएको भन्ने छ, छानबिन पनि हुन्थ्यो भन्थ्यो, अस्ति फेरि छानबिन भएन र यो कुकुरलाई समात्नु भएको रहेछ। धेरै धेरै खुसी लाग्यो। यो कुकुरलाई चाहिँ यत्तिकै छोड्न मिल्दैन, यत्तिकै छोड्यो भने चाहिँ अपराध हुन्छ, यत्तिकै नछोड्नु होला कसैले पनि है। यो कुकुरलाई चाहिँ जन्मकै जेल हाल्दा पनि यसलाई यसले गरेको अपराधहरूबाट छुटकारा मिल्दैन, तर यसलाई अब जन्मकै जेल हाल्नुपर्छ। यो साला कुत्तालाई यसले यस्तो यस्तो कामहरू गरेका छन् नि, चेलीबेटीलाई ब्ल्याकमेल गर्ने, चेलीबेटीलाई के गर्ने, चेलीबेटीको हत्या गर्ने, उसले भनेको मानेन, उसले गरेको यौन शोषणहरू दिएन होइन, फिजिकल रिलेसन राख्न दिएन भने हरेक चेलीबेटीलाई यसले बेइज्जत गरेर मारेको छ। यो कुकुरलाई चाहिँ जसरी हुन्छ ठिक पार्नु पर्यो साथीहरू। यो कुकुर हो, यो मान्छे होइन, यो मान्छेको नाममा भाँडा होइन, यो मान्छेको नाममा पशु हो। यो पशुलाई ठिक पार्नु पर्यो साथीहरू। कानुनले त समातेर लगेछ, फेरि छोडिहाल्छ, के गर्नु अरू त हाम्रो देशको कानुनै यस्तै छ। फुक्का साला चोर किशोर श्रेष्ठ।
घर जानु अगाडि एउटा कुरा सोधिहाल्नु पर्यो होइन, अब किशोर श्रेष्ठ पछाडिको सबैभन्दा अराजक मान्छे के, अब सबैभन्दा अराजक मान्छे समाउनु पर्ने मान्छे को हो गाइस? एकचोटि फटाफट मलाई भनिहाल्नु त। अब फेरि किशोर श्रेष्ठ पछाडि अब कुनै पनि हनुमाने बाह्र भएको झोलेहरू जोसुकै होस् त्यसलाई समाउनु पर्छ। किशोर श्रेष्ठ पछिको दोस्रो व्यक्ति समाउनु पर्ने को हो भनिहाल्नु।
राति 10 बजेको अपडेट छ। पत्रकार किशोर श्रेष्ठ पुनः पक्राउ परेका छन्। आजभन्दा एक महिना पहिले पक्राउ परी एक महिनाका लागि कारागार चलान भएका पत्रकार किशोर श्रेष्ठ पुनः आज ललितपुरदेखि पक्राउ परेका छन्। उनी पक्राउ पर्नुको कारण अहिलेसम्म प्रहरीले नखुलाएको भनेर केही सञ्चार माध्यमहरूले भर्खरै मात्र उल्लेख गरेका छन् भने कतिले उनले व्यक्तिगत स्वतन्त्रताको हनन गरेको र व्यक्तिगत कुराहरूलाई बाहिर ल्याएको, त्यस कारणले साइबर ब्युरोमा उजुरी परेको हुँदा उनलाई पक्राउ गरिएको भन्ने कुरा उल्लेख गरिएको छ। कतिले सरकारको विरोध गरेकै कारण, समाचार लेखेकै कारण पक्राउ गरेको भनेका छन् भने प्रहरीको स्रोतबाट अहिलेसम्म आधिकारिक रूपमा के कारणले पक्राउ गरिएको हो खुलाइएको भने छैन। उनका काण्डहरू थुप्रै प्रकारका छन्। निर्मला पन्तको केस गिजोल्ने व्यक्ति पनि यिनै थिए भनेर केही प्रहरी कर्मचारीहरू त्यति बेलाका अधिकारीहरूको अहिले पनि ठम्याइ छ र उनीहरूले त्यो भन्दै आइरहेका छन्। निर्मला पन्तको केस गिजोल्नेदेखि होस् या त एक महिलालाई मिडिया ट्रायल गरेर उसको व्यक्तिगत स्वतन्त्रताभित्र प्रवेश गरेर आत्महत्या गर्न बाध्य बनाएको केस होस् या त अन्य भ्रष्टाचारका केसहरू नै होस्, उनीप्रति लाग्ने आरोप थुप्रै नै छन्। ती आरोपमध्ये कुन आरोपमा उनलाई पक्राउ गरिएको हो त्यो भने अहिलेसम्म प्रहरीले खुलाएको छैन। विशेष गरी उनी जनआस्थामा अहिले पनि प्रधान सम्पादकको रूपमा रहेका छन्। उनी सम्पादक भएको त्यही जनआस्था प्रकाशनले अहिले सल्यानका पनि केही व्यक्तिहरूको ट्रोल बनाएको थियो भने अब मेरै विरुद्धमा कसैले मिडिया ट्रायल गर्न खोज्यो र उनीहरूलाई केही अलिअलि दियो भने उनीहरूले चाहिँ ट्याक्कै मेरा विरुद्धमा हुने नहुने कुराहरू चाहिँ फैलाइ नै हाल्छन्। अब मिडिया पनि त्यो तरिकाले उनले सञ्चालन गरिरहेका थिए। अब साइबर ब्युरोमा कतिले उजुरी दिए, त्यसका विरुद्धमा के के प्रमाणहरू सङ्कलन गर्नुपर्नेछ या त बयान लिनुपर्नेछ, के भएर चाहिँ प्रहरीले अहिले पक्राउ गरेको छ भन्ने कुरा आधिकारिक रूपमा प्रहरीले भने खुलाएको छैन। कतिले यहाँ अनुमानका भरमा के के लेखिरहेका छन्, हामी पहिले कागले कान लियो भन्दै गर्दा आफ्नो कान समातेर बस्नुपर्ने हुन्छ। त्यसैले आधिकारिक रूपमा स्रोत अहिलेसम्म खुलेको छैन। हेर्दै जाउँ भोलिका दिनमा के कारणले उनलाई पक्राउ गरिएको रहेछ। एउटा त छुटेछ, गृहमन्त्री सुदन गुरुङका विरुद्धमा पनि मिडिया ट्रायल गर्नको लागि 50,000 रुपैयाँ उनले लिएको र केही रक्सीको बोतल समेत लिएको भन्ने कुरा समेत केही भिडियो फुटेजबाट खुलेको थियो। अब त्यस्ता प्रकारका कुराहरू नगरौँ। उनीहरू कतिसम्म पैसामा बिक्छन् भन्ने कुरा धेरै नेपाली जनताले बुझिसकेका छन्। मैले केही भनिरहनु पर्छ जस्तो लाग्दैन। अब भोलिका दिनमा उनलाई चाहिँ के कारणले पक्राउ गरिएको त्यो भने खुल्दै जाला।
साथीहरू, खुसीको कुरा है, पत्रकार किशोर श्रेष्ठ पक्राउ परेका छन्। यो बेला को को खुसी हुनुहुन्छ? विगतका दिनमा रवि लामिछानेको खेदो खन्थे। म पनि आजभन्दा लगभग 5-7 देखि 8-10 वर्ष पहिला रवि लामिछानेको खेदो खनेका किशोर श्रेष्ठ हुन्। उनले यति धेरै खेदो खने कि रवि लामिछानेको नेपाली जनताले सोचिरहेका थिए कि किशोर श्रेष्ठलाई पक्राउ गर्नुपर्छ भनेर। फाइनली रूपमा किशोर श्रेष्ठ अनुसन्धानको लागि पक्राउ परिसकेका छन् र उनी थुनामा छन्। यति बेला थुनामा भन्दा नि हिरासतमा छन्। अब तिनीलाई छिट्टै नै अब अदालतले के फैसला दिन्छ त्यो हेर्न बाँकी नै छ। तर विष्णु पौडेल पक्राउ हुँदा पनि धेरैजना खुसी हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले किशोर श्रेष्ठ पक्राउ भएका छन्। हेरौँ कतिजना खुसी हुनुहुन्छ। खुसी हुनेले भिडियोलाई एक एक सेयर गर्नु होला। हो, यथार्थ कुरा। अब ठुला ठुला माछा पक्राउ पर्ने बेला भइसकेको छ। नेपाली जनताले खोजेको अब यही नै हो। नयाँलाई भोट दिएर पुरानालाई हरेकले जो जसले भ्रष्टाचार गरेको छ उसलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने धेरै हुनुहुन्छ होला। यो भिडियोलाई सक्दो सेयर गरौँ।
ल साथीहरू, भर्खरै ललितपुरको कुर्सुन्तीबाट पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरिएको खबर आएको छ। पत्रकार किशोर श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को आलोचना र चर्को विरोध गर्दै यो जनआस्थामा धेरै खबरहरू लेख्थे, यो समाचारहरू सम्प्रेषण गर्थे र जनआस्थाबाट केही राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको काण्डहरू बाहिर ल्याएको थिए। अब अहिले के कारणले किन पक्राउ गरिएको यो त कुरा तथ्य कुरा खुलेको छैन। अब यो पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नु सही छ या गलत छ, यो तपाईले कमेन्ट गर्नु होला। ल धन्यवाद।
देउबा आज 5.5 महिनापछि स्वदेश फर्किँदैछन् अरे। एयरपोर्टमा पुरा तामझाम गरिँदैछ अरे। 7000 मानिसहरू उपस्थित हुनेवाला छन् अरे। ती 7000 मान्छेलाई चाहिँ कति कति लाखका दरले दिएर ल्याउन लागि छ। 7000 तोकेर चाहिँ कसरी आउने भए त भनेपछि त सबैलाई लाख लाख रुपियाँ दिएको छ कि, नत्र त नेपाली जनता त देउबाको पछाडि कुनै पनि हालतमा लाग्नेवाला छैनन्। 5.5 महिनासम्म विदेशमा देउबाले के खाए त भन्दा नेपाली जनताले तिरेको करै हो नि त, होइन? त्यही लुटेको पैसा हो नि, त्यही कालो धन हो नि, त्यही खाए नि। ल हेर्नुहोस् त, देउबा रोजगारीका लागि विदेश गएका होइनन् नि, उपचार गर्न भएन र। उपचार गर्दा लाग्ने खर्च कसको हो त? तपाईँ हाम्रो पसिनाको होइन, तपाईँ हामीले तिरेको करको होइन। अहिले 5.5 महिनासम्म विदेशमा आलिसानसँग कसरी बसे त भन्दा तपाईँ हामीले तिरेको कर खाएर बसेका हुन्। हेर्नुहोस् त, यसरी मोजमस्ती गरेर बसेका छन्। यस्ता नेतालाई स्वागत गर्ने अरे, बाजा गाजा सहित स्वागत गर्ने भए संसारको सबैभन्दा भ्रष्ट देश नेपाल भनेर त संसारले चिनिसकेको छ। अझ एक नम्बर भ्रष्टाचारीहरूलाई तपाईँहरूले त्यसरी सम्मान गर्नुभयो भने देशको हालत के होला? संसारले कुन नजरले हेर्ला? यस्ता भ्रष्टहरूलाई त कानुनी कठघरामा उभ्याएर दण्डित गर्नुपर्ने होइन? हे नेपाली जनताहरू हो, तपाईहरुको खोपडी कहिले खुल्ने हो? तपाईहरुका आँखाहरू किन बन्द गर्नुहुन्छ? यस्ता भ्रष्टहरूलाई त कानुनी कठघरामा उभ्याउने वातावरण तपाईले बनाउनु पर्ने होइन? सबैले उनीहरूको कार्यक्रम त बहिष्कार गर्नुपर्ने होइन?
संसारकै भ्रष्ट मात्रै होइन, महाभ्रष्ट, इन्डोनेसियाको सुहार्तोको भन्दा पनि बढी भ्रष्टाचार गर्ने व्यक्तिलाई तपाईहरू चाहिँ अहिले एयरपोर्टमा स्वागत गर्न जाँदै हुनुहुन्छ। कुन हैसियतमा देउबालाई तपाईहरूले स्वागत गर्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ? सबैभन्दा बढी भ्रष्टाचार गरेकोमा, नेपाली जनतालाई लुटेकोमा, नेपाली जनतालाई शरणार्थी बनाएर बेचेकोमा, नेपालका खोला नाला कल कारखाना बेचेकोमा के विषयमा चाहिँ तपाईहरूले यसरी सम्मान गर्दै हुनुहुन्छ? 5 पल्ट देशको प्रधानमन्त्री हुँदाखेरि देउबाले सम्झन लायकको देश र जनताको लागि एउटा काम गरेका छन्? ल भन्नुहोस् त, कसैले बताउनुहोस् त। देश र जनता लुट्नु बाहेक केही छैन। एउटा ओडाको सदस्यसम्म नजितेकी श्रीमतीलाई लगेर हेर्नु त पटक पटक सांसद बनाउँदै परराष्ट्र मन्त्री बनाएर हेर्नुहोस् त देश र जनतालाई कसरी लुटेका छन्। त्यस्ता व्यक्तिलाई तपाईँहरू सम्मान गर्नुहुन्छ भने तपाईँहरूलाई पनि नेपाली भन्न सकिन्छ? तपाईँहरू त हेर्नुहोस् गद्दार हो, नोकर चाकर जस्तै मात्रै हो। नेपाली नागरिक बन्नुहोस् पहिलाबाट, नागरिक बनेपछि मात्रै तपाईँहरूको बुद्धि पलाउनेछ।
हर्क साम्पाङ सरले चाहिँ सांसद भवनभित्र कोर्रा हान्ने कानुन ल्याउनुपर्छ भनेर भनिरहँदाखेरि केही माननीय ज्यूहरूलाई चाहिँ यो आपतकालीन शब्द लाग्यो र सांसद भवनको यो रेकर्डबाट हटाइनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो, होइन? तपाईँहरू नै भन्नुहुन्छ अहिलेसम्म केही भएन भन्दाखेरि अहिले 35 वर्षसम्म चाहिँ के हेरेर बसेको थियो त? हामी कुनै जादुको छडी चलाउने मान्छे होइन, समय लाग्छ भन्नुभएको छ, होइन? हर्क साम्पाङ सरले त भनिरहनु भएको छ त, होइन? हामी सहयोग गर्छौँ, अब कानुन बनाउनेमा ठाउँ हामी छौँ, अब यस्तो खालको चाहिँ कानुन ल्याउनै पर्छ भनेर भनेको छ, होइन? अहिलेसम्म राणा पञ्चायत राजा भ्रष्टाचारी सरकारहरू हेरेरै जनताले त्यहाँ पुर्याएर र भत्काएको होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ अहिले झन्डै 2/3 मत दिएर तपाईँहरूले गर्छु भनेर तपाईँहरूले अभिभावकको एउटा अभिभारा चाहिँ हामी निभाउँछौँ भनेर विश्वास दिलाएको भएर जनताले तपाईँहरूलाई मत दिएर जिताएर पठाएको होइन। अनि तपाईँहरूले अब अझै त्यस्तो खालको जवाफ दिने, हँ? तपाईँहरूलाई छुट छैन, कुनै पनि माननीयहरू कुनै पनि पार्टीकोहरूलाई छुट छैन। अब जनताले चाहेको अनुसार हुनुपर्छ। यही देश माथि नगएको नै कानुन राम्रो नभएर हो अहिलेसम्म। अनि तपाईँहरूलाई एकअर्काले अर्को सरकारलाई आरोप लाउँदै बस्ने हो र अझै पनि, हँ? भ्रष्टाचार अथवा कुनै पनि गल्ती गर्छ भने कुन किसिमको चाहिँ अपराध गरेको छ त्यो प्रकृति हेरेर कोर्रा हान्ने मात्रै होइन, मृत्युदण्ड पनि दिने कानुन ल्याउनुपर्छ। अँध्यारो कोठामा लगेर ठोक्ने हो, 20, 30, 40, 50, 100 कति कोर्रा ठोक्ने हो, ठोक्दा ठोक्दै मर्छ भने मृत्युदण्ड नै भयो त्यो, त्यसैलाई काउन्ट गरिदिने हो। अब कानुन गरिब धनी ठुला साना सबैलाई एउटै हुनुपर्छ र सबैले कानुन मान्नै पर्छ। भ्रष्टाचार अथवा कुनै पनि नराम्रो काम गर्ने कसैलाई छुट छैन र यो सेटिङ भन्ने कुरो चाहिँ शून्यमा झार्नै पर्छ, नत्र भने देश विकास कहिले पनि हुँदैन। जहिले पनि जुनसुकै शासन पल्टाउनको लागि पनि त्यही गरिब जनताको छोराछोरीहरू मर्नुपर्ने, त्यही गरिब आमा बुबा निमुखाहरूको काख रित्तिनु पर्ने भइरहेको छ र अब कसैलाई माफ छैन। अब जनता पनि एक भएर उठ्नुपर्छ। अब कुनै पनि सरकारलाई माफ छैन। अब कति प्रकारको कुन प्रकारको सरकारहरूलाई हामीले ढालिरहने, हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई चाहिँ मृत्युमा होमेर अब हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नुपर्छ अथवा यो 2/3 सरकारलाई यो कानुन ल्याउनुमा चाहिँ सबैले सपोर्ट गर्नै पर्छ। अब कसैलाई माफ छैन। दायाँ बायाँ लग्यो होइन, सेटिङ गर्यो, यसो लग्यो, सोधपुछ गर्यो, छोड्ने होइन, माफ छैन, अब माफ छैन।
यो गधा नामको गोरुको कुरा सुन्नु त।
अब बालेन्द्रलाई हटाउनको लागि षड्यन्त्र हुँदैछ, तर बालेन्द्र हटाएर यदि रवि लामिछाने प्रधानमन्त्री भयो भने हेर्नुहोस् है, अब हाम्रो त्यहाँ के छ भने उनी
साला कस्तो रहेछ यार, समाज भड्काउने साला हरामी। हर्क साम्पाङको पछाडिको गन्ध सुँग्दै हिँड्ने र हर्क बातको किताब लेख्ने एउटा नालायक डाक्टरले आज समाजमा के भन्दै हिँडिरहेको छ तपाईहरुलाई थाहा छ? सम्मानीय प्रधानमन्त्री बालेन शाहलाई पदबाट बर्खास्त गरेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन रासपाका सांसदहरू लागेका छन् रे। यसरी समाजलाई दुई धारमा बाँड्ने र जनतामाझ भ्रम फैलाउने त जस्तो दुई कौडीको डाक्टर को होस्? डाक्टर जस्तो व्यक्तिले समाज सुधार्ने कुरा गर्नुको साटो उल्टै देश भाँड्ने र भ्रम फैलाउने त जस्ता नालायक र अपराधी तत्त्वहरूलाई अब नेपाली जनताले कहिले स्वीकार्नेवाला छैनन्। त जस्ता देश बर्बाद पार्ने र षड्यन्त्र गर्ने तत्त्वहरूलाई अब नेपाली जनताले सही तरिकाले चिनिसकेका छन्। देश भाँड्न खोज्ने यस्ता भ्रमका खेती गर्नेहरूलाई अब कुनै पनि जनताले साथ र समर्थन नगरौँ। यिनीहरूलाई कडा भन्दा कडा बहिष्कार गरौँ। जहाँ भेटिन्छ यिनीहरूलाई त्यहीँ यिनीहरूको मुखामा थुकिदिउँ क्या बरु। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? कमेन्ट गर्नुहोस्।
पत्रकार किशोर श्रेष्ठको कार्यालयमा पुरै प्रहरीले छापा मारेको छ है। अब यसको डिल गरेको सबै प्रमाणहरू खुलस्त हुन्छ, लेखेर राख्नुहोस्। जनताको सरकार हो यो है। यसले शीर्ष कार्कीलाई जिउँदै मार्न बाध्य बनायो, एउटा कलिलो उमेरमा केही गर्दै गरेकी नायिका मार्यो पहिला भनेर धेरै आएको छ विवाद। जला सङ्ग्रौलाको चरित्र हत्या 8 वर्ष अगाडिको ल्याएर मेन्टल हेल्थमा असर। एउटा सोझी तराईकी चोली रुबी कुमारी ठाकुरलाई पनि त्यस्तै मर्न बाध्य बनाउने भइसकेको थियो है। लगतै राजसभाको सांसदसँग चुम्बन गरे भनेर एउटा केटीको एआईको फोटो जोडेर पुरा हालेको थियो। हरेक नारीको चरित्र हत्या गरेर आफ्नो रोजीरोटी गरेको यो पत्रकारको चाहिँ आज कार्यालयमा छापा मारेको छ। म भन्न चाहन्छु नेपाल सरकार, यस्ता नालायक पत्रकारले गर्दा हरेक चेली बेटीले अल्पायुमा ज्यान गुमाउनु परेको छ, घाँटीमा डोरी कस्न बाध्य भएका छन्। यसलाई कडा सजाय होस् है, म चाहिँ भन्न चाहन्छु। अनि त्यहाँ छापा मार्दाखेरि जे जे भेटिन्छ यसको एकदमै कडाभन्दा कडा चाहिँ तपाईँहरूले निगरानी गरेर अनुसन्धान गर्नुपर्छ। यो नर्मल छैन कि यसले यत्रो राज्यको संवैधानिक अङ्गमा रहेको उपसभामुख जस्तो व्यक्तिको बारेमा यति खुलेआम चरित्र हत्या गर्छ। यत्रो अहिलेको दुई तिहाईको सरकार छ तर पनि जला सङ्ग्रौलाको गर्छ भने यो नर्मल मान्छेबाट परिचालित छैन क्या, यो करोडौँमा डिल गर्छ होला जस्तो लाग्छ होइन। तर सत्य तथ्य छानबिन होस्। अहिले खुसी लागेको छ मलाई, पुरा छापा मारेको छ प्रहरीले। अब केही भेट्छ म तपाईँहरूलाई अपडेट गराउँछु है। को को खुसी हुनुहुन्छ यस्ता नालायक समाजका कुपुत्र छोरीचेलीलाई नाङ्गै पारेर जिउँदै मारे झैँ गर्ने यस्ता मरतुल्य पार्ने पत्रकारलाई फाँसीकै सजाय भए पनि फरक पर्दैन क्या। जसले एउटा चरित्रमा कति असर गर्छ, नेपाल जस्तो सोसाइटीमा एउटा नारीको बारेमा क्यारेक्टर बाहिर आउँदाखेरि नभएको बनाउँदाखेरि भ्रम छर्दैन। सबै नेपालीहरू त्यति एजुकेटेड छ, यो बनावटी भनेर बुझ्छ बुझ्दैन नि। हाम्रो जेनेरेसनले पो बुझ्ला, अर्को योभन्दा अगाडिको जेनेरेसनहरूले त बुझ्दैन यस्तो कुरा, रियालिटी पत्याइदिन्छ है। मजा आएको छ साथीहरू, किशोर श्रेष्ठको घरमा धम्माधम्मी छापा मारेको छ, हिसारेर हिजो लगेको छ। अब यसको को को मोछिन्छ सबै आउँदैछ है साथीहरू।
देशमा अहिले जताततै लाइनै बस्नु परेको छ है साथीहरू। ग्यासमा लाइन छ, अस्पतालको हालत यस्तो छ। बाचा गरेको थियो यो सरकारले, 100 दिनमा यस्तो गर्छु, 100 दिनमा उस्तो गर्छु भनेर केही कुराहरू फेल भइरहेछ, केही कुराहरू गरिरहेछ। आलोचना गर्नुपर्छ, तपाईँहरू पनि गर्नु, सबैले गर्ने हो। किनकि उनीहरूले भनेको थिए डेलिभरी गर्न सकेनन्, अलिकति पछि सक्लान्, तर अहिले त नसक्या हो नि। त्यही भएर देशको हालत यो देख्दा चाहिँ गर्नुपर्छ, आलोचना गरेरै हो काम हुने, नभए यिनीहरूको पारा पनि त्यही पहिलाको जस्तै हुन्छ। त्यही भएर झकझकाइ चाहिँ रहनुपर्छ। पहिलाकाले झकझकाउँदा नि मतलब गर्दैनथे, अहिलेकाले अलिकति झकझकायो भने मैले देखिरहेको अलिकति कराउन थाल्यो, सबैतिरबाट दबाब आयो भने काम हुने रहेछ। त्यही भएर झकझकाउन चाहिँ छोड्नु हुँदैन। जसले जे भने नि बोल्न चाहिँ छोड्नै हुँदैन। सामाजिक सञ्जालबाट होस् कि कार्यालयमै गएर होस् कि सिंहदरबारमा गएर होस् कि मन्त्रालयमा गएर होस्, जेएनजीहरू सडकमा आएर होस् कि माइतीघर मण्डलामा बसेर होस्, बोल्न चाहिँ फिटिकै छोड्नु हुँदैन। जसले जे भने नि बोल्न चाहिँ बोलौँ है। फेरि बोल्ने जेएनजी नै हो, किनकि जेएनजी नै छन् नि त सदनमा। त्यही भएर सडकबाट पनि जेएनजीले आवाज उठाउनुपर्छ। जतिजना साथीभाइहरू छन् मैले देखिरहेको हुन्छु कि एकअर्कालाई पुरा आलोचना गरिरहेको हुन्छन्, यसले यसो गर, ए यो भाग्यो, आन्दोलनमा कोही थिएनन्, के कसो भनेर भनिरहेको हुन्छन्। तर त्यो होइन साथीहरू, आन्दोलन सबै जेएनजीको थियो। जता जता भए पनि जता बसेर आन्दोलन गरे नि आन्दोलन आन्दोलन हो साथीहरू। त्यही भएर देश बनाउनको निमित्त झकझकाउन र बोल्न छोड्नु हुँदैन। तपाईँहरू पदमा नहुनु होला, तर जो पदमा छन् तिनीहरू जेएनजी नै हुन्। जेएनजीको कुरा जेएनजीले बुझ्छन्, जेएनजीलाई सुनाउनुपर्छ। बोल्न चाहिँ फिट्टिकै छोड्नु हुँदैन।
दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नुहोस् है त। माननीय रुक्मणी कोइरालाज्यू जो आमा हुनुहुन्छ उहाँले यो सरकार असफल भइसक्यो, त्यस कारणले गर्दा प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ राजीनामा दिनु नै उचित भन्ने खालको उहाँको अभिव्यक्ति सुन्दै गर्दाखेरि दया लागेर आयो। बिचरा उहाँहरू चाहिँ लुटी खान पल्किनु भएको थियो कि अबको सरकारले राम्रो काम गर्दाखेरि उहाँलाई सही हुँदैन, किनकि त्यो सबै गलत हुन्छ उहाँको नजरमा। जहाँ गलत थियो त्यसलाई सही भनिराख्न थियो, सहीलाई अहिले गलत बनाउँदै हुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ त।
सरकार असफल भइसकेको छ। त्यसैका कारण अब गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै उचित होला भन्ने मलाई लाग्छ।
कठै बिचरा रुक्मणी कोइराला आमा के भन्नुभएको? यसरी पनि भन्न सुहाउँछ तपाईँहरू जतिको व्यक्तिले, यसो नभन्नुहोस् न। कहाँ असफल भयो सरकार, कहिले असफल भएको छ र कहाँ असफल भएको छ? अब सरकार झन् बलियो बन्दै जाँदैछ। जसरी आज 35 वर्षसम्म देशलाई यस्तो हालतमा पुर्याउनेहरूले अब राम्रो काम गरेको त कहाँ देख्न सक्नुहुन्छ र? कठै देशमा द्वन्द्व चलिरहेको थियो, देशमा चाहिँ एउटा जातीय द्वन्द्व र देशमा एउटा चाहिँ धार्मिक द्वन्द्वको सिर्जना भइसकेको थियो, तर त्यो त्यत्रो चाहिँ द्वन्द्वलाई साम्य बनाउन सक्ने एउटा युवाहरूको नेतृत्वलाई तपाईँले आज गलत भन्नुहुन्छ, असफल भन्नुहुन्छ। कुन आधारमा असफल, कसरी असफल, कहाँ असफल भयो? हुन त तपाईँहरू बानी पर्नु भएको छ आमा, तपाईँहरू बानी पर्नु भएको छ। देशमा जति सकिन्छ गरिब र पीडितहरूलाई कसरी हुन्छ प्रयोग गरेर राजनीति गर्न सिक्नु भएको, जान्नुभएको, बानी पर्नु भएको तपाईँहरू। मानिलियो एउटै मात्रै कुरा राखौँ यहाँनिर, धेरै कुरा पनि नगरौँ। जुन हाम्रो देशको एउटा ठुलो समस्या सुकुम्बासी समस्या, सुकुम्बासीहरूलाई त तपाईँहरूले त साँच्चै नै यसरी प्रयोग गर्नुभयो कि सुकुम्बासीको नाममा राजनीति गर्नुभयो, भोट ब्याङ्क बनाउनु भयो, बार बार सुकुम्बासीलाई चाहिँ न्याय दिन्छौँ भन्दै सुकुम्बासीहरूमाथि नै तपाईँहरूले चरम अन्याय गर्नुभयो। तर तिनै सुकुम्बासीहरूलाई अब त्यो दलदलबाट निकाल्नको लागि यो सरकारले पहल गर्यो। अनि उनीहरूलाई जो सुकुम्बासीहरूलाई अब सधैँको लागि सुकुम्बासी होइन, एउटा साँच्चै नै नेपाली नागरिक बनाउन सफल यो सरकारलाई कहाँनिर चाहिँ चुक्यो, कहाँनिर असफल भयो? यतिका वर्षसम्म जुन कामहरू बन्न नसकेका कामहरू बनाउँदैछ यो सरकारले, अनि कहाँनिर असफल भयो, कहाँनिर असफल भयो, कसरी असफल भयो? अनि गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा दिनुपर्ने नै त्यस्तो कारण के छ र प्रधानमन्त्री बालेन शाहज्यूले राजीनामा दिनु नै त्यस्तो के कारण छ? अनि तपाईँहरूको मुखमा जहिले तहिले राजीनामा राजीनामा राजीनामा, सायदै मलाई लाग्छ तपाईँहरू सुत्दाखेरि पनि सपनामा पनि राजीनामा राजीनामा भन्दै सुत्नुहुन्छ होला, बडबडाउनुहुन्छ होला, तपाईँहरूको आत्मा बोलिरहेका हुन्छन् होला। प्लिज यति धेरै पनि राजनीतिलाई राजनीतिमा परिणत नगर्नुहोस्। राजनीति केवल राजनीति मात्र होइन, राजनीति सँगसँगै देश र जनताको हितमा काम गर्नु पर्यो। तपाईँहरूले नगरेको भन्न पनि सक्दिनँ, गर्नुभएको हो, तर जति गर्नु थियो त्यो नभएर नै नयाँ पार्टी, नयाँ सरकार यो गठन भएको हो। अब यसमा तपाईँहरूले किन टाउको दुखाइराख्नु भएको? गर्न त दिनुहोस्, अरू 5 वर्ष गर्न दिनुहोस्, गरेन भने त्यसको विरुद्धमा हामी उठ्छौँ, तर गर्नेछ यो सरकारले। किन तपाईँहरूलाई अहिले नै 4 महिनाको सेरोफेरोमै राजीनामा माग्नुहुन्छ? कारण के? देशमा तपाईँहरूले शासन चलाउनु पाउनु भएन, त्यही त होला होइन? माफ गर्नुहोला, तपाईँ एक आमा सरहको उमेरको हुनुहुन्छ, तर पनि मैले यो बोल्न बाध्य भएँ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो त उहाँको भनाइहरू?
अभियान कहाँ छ दाजु? अहिले त्यो अभियान कता पुगिसक्यो? केही अत्तो पत्तो, केही खोजी खबरी केही छैन त? नामो निशाना केही छैन त? सबै मेटिसक्यो त। अनि कहाँ हो त्यो अभियान अहिले कहाँ पुगिसक्यो? अनि कतिजना दुखी पीडितहरूले चाहिँ 20 लाख भन्दा मुनिको ऋणहरू मिना भयो। सहकारी लघुवित्तहरूले ठगेर पीडित भएका घर जग्गा विहीनका व्यक्तिहरूलाई चाहिँ मैले अभियान उठाएर मेरो सम्पत्ति आदि दिएर भए पनि तिनीहरूलाई ऋण मिना हुन सहयोग गर्छु म, चाहेको खण्डमा मेरो आधी सम्पत्ति नै दिन्छु भनेर खुब नागरिक बचाउ महाअभियानमा लाग्नुभएको थियो। हामी पनि लागेका थियौँ, सपोर्ट गरेका हौँ। किनभने हामी दुई चारजनाले आवाज उठाउँदाखेरि गरिब दिन दुखी भुइँ मान्छेहरूले न्याय पाउँछन् भने किन आवाज नउठाउने भनेर आवाज उठाउन आएका थियौँ। हाम्रो कुनै लघुवित्तबाट ऋण पनि असुल गर्नु छैन, कुनै लघुवित्तमा ऋण पनि तिर्नु छैन। भगवानको कानमा नपरोस्, आजको दिनसम्म कसैको ऋण लिनु पनि छैन, कसैलाई दिनु पनि छैन, कसैको खाइएको पनि छैन, कसैको लाइएको पनि छैन है। आजको दिनसम्म छैन त्यस्तो केही पनि। तर पनि हामीले सहयोग गर्दाखेरि ती गरिब दिन दुखीहरूले न्याय पाउँछन् भने किन सहयोग नगर्नु त भनेर 2 वर्ष राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको अफिस खोल्न लगाउनु भयो। अफिस खोलेर बसेको, आखिरीमा तातो भुत्लोसँग छेउ न टुप्पो खाइ नपाई छालाको टोपीलाई 2 वर्षसम्म महिनाको 10,000 के अरे अफिसको भाडा तिरेर बस्यो। न तपाईँले कुनै दिन अनुहार देखाउनु भयो, न त तपाईँले कुनै दिन बोलचाल नै गर्नुभयो होइन। त्यहाँनिर आइन्जेलसम्म त ओहो सबै सर्वै सर्व गरिदिनुहुन्छ जत्तिकै गरेर गर्नुभएको थियो। बोल्न जस्तो सजिलो हुँदैन कि काम गर्नलाई। अनि त्यो बेला त भन्नुहुन्थ्यो त मलाई कुनै पनि पद र कुर्सीको लोभ होइन, मैले त सर्वहारा भुइँ मान्छे गरिब जनताहरू नमरुन् भनेर आवाज उठाएको। मेरै घरको अगाडि एउटै घरका दुईजना दिदी बहिनी आँपको रूपमा झुन्डेर मरेपछि मलाई मेरो छोरीले भनेर म यो के अरे उसमा लागेको हो, नागरिक बचाउ अभियानमा लागेको हो, अभियान चलाएको हो मैले। त्यसरी अबदेखि दिनदुखी नमरुन् भनेर होइन, तराईमा दुःख पाएका बिचरा ती के अरे तराईवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू टाउकोमा चामलको पोको आफूले खाने रासन पानी बोकेर काखमा नानी चेपेर त्यत्रो आन्दोलनमा कतिजनाले भाटा खाए, कतिजनाले के के खाए, कतिजनाले औषधि पाए, कतिजनाले पाएनन्। त्यसरी आएका व्यक्तिहरूलाई अनि कहाँ पुग्यो त त्यो तपाईँको अभियान चाहिँ? अहिले कतिजनाको ऋण मिना गरिदिनु भयो? खोइ कसैले पनि देखेको छैन त दुर्गा प्रसाई दाजुले यति ऋण तिर्दिनु भयो भनेर त। अनि त्यो सडकमा आउने तराईवासी दाजुभाइ दिदीबहिनीहरू त आउनुभएको छैन त। कि तपाईँले गर्नु भएर पनि मिडियाले नदेखाएको भने छुट्टै कुरा हो, तर हामीले चाहिँ देखेको छैनौँ। हामीले भन्दा नि स्पेसली मैले देखेको छुइनँ, किनभने तपाईँको त म त हिजो 2-3 वर्षसम्म तपाईँलाई समर्थन गरेर हिँडेको व्यक्ति त कहाँ के गर्दै हुनुहुन्छ दाजुले भनेर त हेर्दै जान्छौँ नि त हामी। अनि अहिले चाहिँ प्रधानमन्त्री बन्नी नपाए 24 घन्टामा के अरे नेपाली युवाहरू खुदका खुद झारिदिन्छु भन्ने तपाईँ आम्मामामामा होइन, काम गरेर देखाउनु के पहिले तपाईँले कुन अभियान चलाएर हिँड्नु भएको थियो त्यो पुरा गर्नु पहिले, बिचैमा नछोड्नु है। अचम्म।
हेर्नुहोस् त संसदको लाजमर्दो अवस्था। संसद भवन संसद भवन रहेन, चिडियाखाना यिनीहरूको रङ्गमञ्च बनाइसकेका छन् यिनीहरूले। गयो बिहानै दुई चारवटा के नयाँ सरकारले नियम ल्याएको छ, के काम गरेको छ र यो सुकुम्बासी समस्या के भयो, त्यसलाई राजनीतिकरण गर्यो, त्यसको विरोध गर्यो, जसरी हुन्छ असक्षम सरकार बनायो। हिजोसम्म त हर्क साम्पाङले यो जातीय युद्ध हुनुको कारण पनि बालेन शाह हो, उहाँको कमजोरी हो भन्नसम्म भ्याए। कसरी हुन्छ हिंसा गराउने, हिंसा भड्काउने प्रयास छन्। एउटा कहाँ गए यिनीहरूको जनताको म्यान्डेट, जो यिनीहरू जुन म्यान्डेट बोकेर जनताको घर दैलोमा गएका थिए यी नयाँ पार्टी बनाउँदाहरू। अहिले जसरी हुन्छ सरकारको खेदो खनेका छन्। 40-45 डिग्रीको घाममा कमाएको पैसा पसिनामा राजनीति गरिरहेका छन् यिनीहरूले, खाइरहेका छन्, उडाइरहेका छन्। तर यिनीहरूलाई जनताको समस्या, जनताले भोगिरहेको समस्या यिनीहरूलाई के मतलब? कसैलाई नेतृत्व नपाएकोमा दुखेसो छ र कसैलाई भएको नेतृत्व खुसीकोमा रोइलो छ। कसले जनताको समस्या हेर्ने? जनता त यसै मर्यो उसै मर्यो। जनता झिनो आशा बोकेर साँझ बिहानको यिनीहरूको अपडेट हेर्छ संसदको, तर यिनीहरूको यो लाज मर्दो अवस्था, यो चिडियाखाना बनाइसकेका छन् संसदलाई। जसरी हुन्छ बालेन शाहलाई असहयोग गर्ने, जसरी हुन्छ त्यहाँ मुठभेडको अवस्था सिर्जना गर्ने प्रयास बाहेक यिनीहरूको केही छ? जनताको मेन्डेट, जनताको समस्या, जनताले चाहेको कुरा यिनीहरूको मुखबाट कहिले निस्किँदैन। जहिले बिहान गयो त्यहाँ खिस्सा दाँत देखायो, आफ्नो काम बनायो, फर्कियो। स्यालेरी पाएकै छन्, जनतालाई लुटेकै छन्, जनताको समस्या युँ क्यो त्युँ भने तिमीहरू र पुराना पार्टीमा के फरक छ? के चाहिँ तिमीहरूले देश बनाउँछौ र के जनताले आश गर्ने तिमीहरूमा? कठै नेपाली जनता।
साथी हो कठैभरिलाई मेरो भाइ फेरि आएछ, मेरो प्यारो भाइ क्या। मेरो बालाई बाजा गाजा अबिरे जात्रा गरेर सिंहासनमा लगेर राख्छु भन्दै आएछ भाइ। कान्छा यता सुन बाबु, हुन्छ हुन्छ गर अबिरे जात्रा सिन्दुरे जात्रा के के गर्नु छ है। बाजा चाहिँ डल्ले बाजा बजाउने हो कि पञ्चे बाजा बजाउने हो कि बिहान बाजा बजाउने हो कि तिन चार थरीको बाजा छ, कुन चाहिँ बजाउने हो है। अनि मनको लड्डु घिउसित पनि खाऊ तिमी। अनि त्यहाँबाट क्या कान्छा त्यो बाजामा नि गीत गाउन चाहिँ मलाई बोलाऊ है कान्छा। यहाँ सुन त बाबु, म गाली गर्दिनँ बाबुलाई, किनभने गाली गर्न त नराम्रो शब्द गाली गर्न त मेरा आमा मेरो बाले दिनुभएको संस्कारले दिँदै दिँदैन कान्छा। अनि त्यहाँबाट क्या त्यो तिमीले गर्न लागेको बाजा गाजामा चाहिँ गीत गाउन चाहिँ मलाई बोलाऊ है कान्छा भाइ।
जुन भाइले साथी हो, जुन भाइले के अरे बाजा गाजा गरेर मेरो बालाई सिंहासनमा राख्छु भनेको छ, ऊ भाइलाई भन्दैछु क्या है। भाइ यता सुन कान्छा, त्यो बाजामा गीत चाहिँ म गाउँछु ल। यहाँ सुन्नु साथीहरू पनि। ढाका सारिहाको छ भर्खर, को छ भर्खर, हे कान्छी अरू आइटम निकाल्देऊ सरकार, सलल टुङ्गा पानीमा। हे कान्छी धेरै पीडा नलिनु मनैमा, यस्तै हो जिन्दगानीमा। हो क्या साथी हो? लाइक कमेन्ट सेयर गर्नु चाहिँ नछोड्नुहोस् है साथीहरू। कि कसो?
एकजनालाई मेयरको होइन क्यान्डिडेट भनेर घोषणा गरिदिनु भएछ। त्यसको एकछिनबाट चाहिँ फेरि हर्क साम्पाङले अर्को मान्छेलाई घोषणा गरिदिनु भएछ। अब यहाँनिर दुईजनाको बिचमा हुन्छ नि को चाहिँ हो ठुलो मान्छे, वरिष्ठ नेता ठुलो हो कि अब अध्यक्ष ठुलो हो भन्ने कुराको टक्राव परिरहेछ कि यहाँनिर लडाइँ परिरहेछ। अब सुदन किराँतीले घोषणा गरेको मान्छेलाई हटाएर अर्कोलाई घोषणा गरिदिनु भएछ। अब फाटो त आउने देखिँदैछ क्या। पहिलेको पार्टीको पुरानो पार्टीमा चाहिँ अब त्यस्तो गरिसकेको मान्छेलाई ल्याएर चाहिँ वरिष्ठ नेता त्यस पछाडि चाहिँ मुख्यमन्त्रीको उम्मेदवार भनेर घोषणा गर्नुभयो। अब तपाईँमाथि नै हाबी होला जस्तो छ क्या सुदन किराँती चाहिँ। अब दुईटा खेमा देखेको छ भनेर मिडियामा आइसकेको छ, तर तपाईँले होइन होइन मै हो आधिकारिक भन्नुहुन्छ अनि उहाँले म पनि हो भनेर चाहिँ दुईजनाको बिचमा लफडा पऱ्यो भने चाहिँ के हुन्छ नि? त्यसो भएर यस्तो पहिले नै वहाँनिर चाहिँ अब एमसिसीको मतियार दुनियाँ दिवाना गरेर आइसकेको मान्छेलाई हाम्रो पार्टीमा आइसकेपछि त शुद्ध हुनुभयो, उहाँ चेन्ज हुनुभयो भन्दै हुन्थ्यो नि। अब हेर्नु त उहाँ बेलबारीमा एउटा तपाईँले गएर अर्कै घोषणा गरिदिनु भयो हो। At the end of the day तपाईँकै लाग्छ होला त्यहाँ सभापति तपाईँ, अध्यक्ष तपाईँ नै हो, तर उहाँले पनि त म वरिष्ठ नेता भएको के काम हो भनेर नि खोज्नु थाल्नुभयो भने त्यो खोज्ने सम्भावना त देखिरहेको छ। अब टक्राउ पर्नु थालिसकेको छ, गाह्रो छ क्या तपाईँलाई। अब तपाईँ भन्नुहुन्छ कहाँ मैले मात्रै गर्ने भनेर भन्नुहुन्छ, तर भोलिको दिनमा सम्भव चाहिँ देख्दिनँ म चाहिँ। अब अहिले आएर हामीले भनिहाल्ने चाहिँ होइन, तर सुदन किराँती कुनै गतिलो मान्छे चाहिँ होइन हुनु चाहिँ। तर तपाईँलाई त लाग्छ गतिलै मान्छे हो भनेर ल्याउनु भयो, दुई चारजना मान्छे त्यसरी त्यस्तो खालको ल्याउनु भएको छ। अहिले एक दुईजना त सुध्रेको जस्तो गरिरहेछ। सुदन किराँती त माओवादी हो, जङ्गलबाट आएको मान्छे हो, गाह्रो छ सुध्रिनु।